राम्रो तो वृन्दावन सलल बगेकी जमुना।
समस्त देश विदेशमा रहनुहुने भक्त भागवतहरूमा पनि दासको तर्फबाट आचार्य श्री चरणहरूमा पनि साष्टाङ्ग प्रणिपात गर्दै गर्दै आज भोलि 16 पर्सिका 16 तारिक अप्रिलदेखिबाट प्रारम्भ हुने 23 तारिकसम्मको कार्य विवरणिका गरेर सबैलाई आमन्त्रित गर्न खोज्दछु। कार्य विवरणिका यस्तो प्रकारको छ कि 16 तारिकका दिन प्रातः समय गौ पूजन सबै भक्त भागवतहरूको समूहमा हुनेछ। गौको पूजनको प्रारम्भ गरिसकेपछि गौ पूजन समापन भइसके पछाडि हामीहरूको मङ्गल ध्वजारोहण हुनेछ। 11वटा विभिन्न स्थानका ज्येष्ठ श्रेष्ठजन समाजमा विविध प्रकारका सेवा पुर्याउने महानुभावहरूले त्यो ध्वजारोहणको कार्यक्रम सञ्चालन गर्नुहुनेछ र उहाँहरूको उपस्थितिमा हाम्रा भक्त भागवत गाउँ निवासी भक्त भागवतहरूको पनि उपस्थिति रहनेछ। र साथसाथमा त्यस दिन शोभायात्रा, कलश यात्रा भनिन्छ, गाउँको परिक्रमा आदि गरेर भागवत आदि लिएर परिक्रमा गरेर आएर यस मण्डपमा प्रवेश गरिन्छ। मङ्गलको त्यस दिनको समुद्घाटन हुनेछ र पूर्वाङ्ग कर्म हुनेछ। त्यस दिन प्रसाद वितरण गरेर बेलुकी प्रसाद फेरि भजन कीर्तन आदि गर्ने जमर्को हामीले गरेका छौँ भनेदेखि 17 तारिकदेखि श्रीमद् भागवत सप्ताह पाठ र कथा प्रारम्भ हुनेछ। त्यस कथालाई वाचन गर्नुहुने वक्ताको रूपमा हामीहरूले सुप्रसिद्ध विद्वान, युवा विद्वान, भर्खरै संस्कृत विश्वविद्यालय दाङका लागि नियोजित हुनुभएको छ सर्वदर्शन इतिहास पुराणाचार्य, उभय वेदान्त प्रवर्तकाचार्य श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य अनन्त श्री विभूषित रामानुजाचार्य स्वामीजी महाराज विराटनगर नेपालबाट आउनुहुनेछ र उहाँको जो प्रामाणिक श्रीमद् भागवत कथा एवं मधुरता जो छ र त्यो कथा श्रवण गर्नको साथसाथ, श्रवण गराउनको साथसाथमा अन्य विषय कार्यसूचीहरू पनि हाम्रोका माझ आउँछन्। 21 तारिक नन्दोत्सव छ भनेदेखि 21 तारिककै दिन एउटा विद्वत सभा, युवा विद्वत सङ्गोष्ठी भनेर यसरी हामीले राखेका छौँ। आसामका विभिन्न विश्वविद्यालयसँग संलग्न रहनुहुने संस्कृतका विशिष्ट मूर्धन्य विद्वान, अन्य विद्यालयहरूसँग पनि संलग्न रहनुहुने विद्वान, मूर्धन्य विद्वानहरू र असमदेखि बाहिर जस्तै भनौँ बनारस हिन्दू विश्वविद्यालय, गुजरात आदि आदि जग्गाबाट पनि, अयोध्याबाट पनि सन्त महात्मा विद्वानहरूको यहाँ समागमन हुनेछ र त्यस विद्वत सङ्गोष्ठीमा को अध्यक्षता गर्नका लागि सत्सान्निध्य प्रदान गर्दै सत्कृपा, आफ्नो कृपा दृष्टि, कृपा गुणको परवश भई अमेरिका अयोध्या कौशल्य सदनाधिपति अनन्त प्रमाणज्ञ विशिष्ट विद्वान सार्वभौम आचार्य भन्दछु। उहाँ उभय वेद श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य, उभय वेदान्त प्रवर्तकाचार्य जगद्गुरु अनन्त श्री विभूषित वासुदेवाचार्य विद्याभास्कर स्वामीजीको शुभागमनले यस मण्डप मात्रै नभएर हाम्रो असम जननी मात्रै नभएर पुरा पूर्वोत्तर क्षेत्र नै धन्य हुनेछ र उहाँको सत्सान्निध्य र उहाँको दर्शन प्राप्त गर्न र उहाँको उपदेश प्राप्त गर्नको लागि समूह भक्त भागवतहरूलाई निमन्त्रण गर्नुभन्दा पहिला अर्को विषय पनि सूचित गर्न चाहन्छु कि हामीहरूका गाउँ गाउँ ठाउँ ठाउँबाट सनातनी परम्पराले काटिएका बाती भगवानका श्रीराम जय राम जय जय राम श्रीकृष्ण गोविन्द हरे मुरारे इत्यादि नामद्वारा काटिएका बातीद्वारा यहाँ 1 करोड 25 लाख दीपदान हुनेछ, जो आजभन्दा 500 वर्ष पूर्वमा हामीहरूको भगवान श्रीरामका अनन्य भक्त भागवतीहरूले दुःख पाउनुको साथसाथमा पनि भगवानले जो दुःख पाउनुभएको थियो त्यो दुःख पुनरावृत्ति नहोस् भन्नका निमित्त 1 करोड 25 लाख दीपदानको कार्यसूची हामीले भगवानकै कृपाद्वारा यो राखिएको छ। र त्यस पछाडि भगवानको कृपाद्वारा दोस्रो दिन त्यसै दिन व्रतबन्ध उत्सव पनि छ, व्रतबन्ध संस्कार पनि छ भने, उपनयन संस्कार छ भनेदेखि 23 तारिकका दिन पूर्णाहुति छ। र यही 16बाट 23 सम्म हुनुपर्ने कार्यसूचीका बिचैमा अर्को एउटा विशेष अनुष्ठान हामीले प्रारम्भ गर्ने विचार गरेको छ भगवानको कृपा प्रसाद, आचार्यको कृपा प्रसादद्वारा कि 11 करोड भगवानका श्री राम नाम प्रत्येक विद्यार्थीहरूले, प्रत्येक अक्षर चिन्ने भक्त भागवतहरूले सुत्नुभन्दा पहिलाको 10 मिनट समय श्री राम दिनका राम नाम लेख्न दिनका लागि आह्वान गर्दछौँ। र साथ यो जुन 8 दिनीय कार्यसूचीमा KNSG live सँग जोडिनुहुने भक्त भागवतहरू, भक्ति माताजीहरू, यहाँहरूलाई यो विषयलाई सेयर गरेर सबै जन जनमा पुर्याइदिनु हुनका लागि सादर निमन्त्रण गर्दछौँ, आह्वान गर्दछौँ। यस अनुष्ठानमा आइदिनुहोस्। हजुरहरूले यो हामीहरूको आश्रममा आफ्नो पदधुला प्रदान गरेर हामीलाई पनि धन्य बनाउनुहोस्। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः। हामीहरूको 16 अप्रिलदेखि हुन लागेको कार्यक्रमका लागि हामी सबै सुटियाम महिलासँग सबैजना भेला भएर हामी सेवामा तत्पर छौँ। आमाजीहरूले पनि बाती काट्नमा, टपरा गाँस्नमा, हर आश्रमको जति पनि कार्य छ उहाँहरू निप्ट्याउनमा धेरै दायित्व लिनुभएको छ भन्दै पर्सिको कलश यात्राको तयारीको लागि हामी सबै तयारी छौँ र हामी भजन कीर्तनको साथ कलश लिएर शोभा यात्रा गर्नेछौँ। गाउँ आफ्नो नगर परिक्रमा गर्नेछौँ भगवानको नाम सङ्कीर्तन लिएर भन्दै हजुरहरू पनि जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो हाम्रो लाइभ हेर्दै हुनुहुन्छ, हजुरहरूलाई पनि निमन्त्रण राख्दछु। हजुरहरू पनि घट लिएर आएर शोभायात्रामा संलग्न हुनुहोला भन्दै आज हामी एउटा भजन गाउँदैछौँ, जुन भजनद्वारा हामी शोभायात्रामा जान्छौँ, हामी त्यो भजन गाउँदैछौँ। कति राम्रो तो वृन्दावन सलल बगेकी जमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी सबै तर्छन्। कति राम्रो तो वृन्दावन सलल बगेकी जमुना। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। जमुनाजी बगिरहन्छन् कल कल गरी, जमुनाजी बगिरहन्छन् कल कल गरी, कृष्णजीका गोप गोपिनी नाचन वरिपरि। जय राधे। कति राम्रो तो वृन्दावन सलल बगेकी